हेलो,
हेलो,
अब हामी आज खोटाङ बजार दिक्तेल बजार जाँदैछौँ।
खोटाङ जिल्ला दिक्तेल बजार सम्झनामा आउँछन् हजार। ओके, अहिले हामी कहाँ छौँ?
अहिले खुर्कोट है।
ल ठिक सेल्फी हो? होइन सेल्फी।
खोटाङको दिक्तेल बजारबाट लगभग 10-15 मिनट हिँडेपछि हामी शुभम फाउन्डेसन अर्थात् मदन राईको स्कुलमा पुग्यौँ। त्यहाँ पुगिसकेपछि निकै नै शान्त, शीतल अनि हरियालीको पनि आभास भयो। सायद वसन्त ऋतु भएर पनि होला, चराको चिरबिराहटले वातावरण थप मोहित बनाएको थियो। भित्र पुग्यो। भित्र पुग्दा छुट्टै नयाँ ठाउँमा पुगे जस्तो भयो। फोहोर भनी फालेका चिजहरूको कलात्मक प्रयोग, ठाउँ ठाउँमा प्ले कार्डहरू जसले केही न केही गरौँ अर्थ बोकेका थिए। त्यहाँ चाहिँ एजुकेसनलाई नै छुट्टै तरिकाले डिफाइन गरिएको थियो। आफ्नै भूमि, आफ्नै नियम अनि सिकाइ पनि आफ्नै। लर्निङ भनेको प्रेसरमा हुनु हुँदैन, लर्निङ भनेको फ्री हुनुपर्छ, लर्निङ भनेको सेल्फ स्टिमुलेटिङ हुनुपर्छ अनि क्रिएटिभ पनि हुनुपर्छ भन्ने मान्यता रहेछ। अनि त्यहाँ एउटा आफ्नै इकोसिस्टमको पनि डेभलप गरिएको थियो, जसअनुसार प्रत्येक चिजहरू रियुज अनि रिसाइकल हुनुपर्छ। इभन मान्छेको दिशा अनि पिसाब पनि मलको रूपमा प्रयोग गर्नुपर्छ र विभिन्न चराचुरुङ्गीहरू अनि पशुपालन यिनीहरूको पनि एउटा कम्बिनेसन इफेक्ट, जस राम्रो कम्बिनेसन थियो। हामी त्यहाँ पुग्दा विद्यार्थीहरू काम गरिरहेका थिए, आफ्नै सुरमा आफ्नै धुनमा। कोही खेत खनिरहेका थिए, कोही गाईबस्तुलाई पराल हाल्ने, कोही दाना दिने अनि कोही बेर्ना सार्ने, बोटहरू लगाउने, यस्तै काम गरिरहेका थिए। यहाँ स्विमिङ पुल, हर्स राइडिङ यस्तोहरू पनि गर्दा रहेछन्। र हामी सँगसँगै तलतिरको त्यहाँ पोखरीमा पनि विद्यार्थीहरू काम गरिरहेका थिए। मदन राईलाई सबैले त्यहाँ बाजे बाजे भन्दा रहेछन्। उनीसँग पनि हामीले लगभग 1 घन्टा जति कुराकानी गऱ्यौँ। निकै नै फरक सोचको मान्छे हुनुहुँदो रहेछ उहाँ चाहिँ। एकदम लक्ष्य पनि फरक अनि आफ्नै ठाउँमा केही गर्नुपर्छ भन्ने सोच भएको। अनि दुनियाँमा मानिसहरूले अनेक कुरा भन्लान् तर त्योसँग पनि केही प्रभाव नहुने खालको। अनि शिक्षा क्षेत्रमै, कृषि क्षेत्रमै आफ्नै गाउँठाउँमा केही गर्नुपर्छ भन्ने सोचले सुरु गर्नुभएको रहेछ। र उहाँको हामी यहाँ त्यहाँबाट एकदमै प्रभावित भएर चाहिँ भोलिपल्ट बिहान हामी त्यहाँबाट निस्क्यौँ।